बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 7 चाप्टारबादेखिको दृश्य हो। तपाईँहरूले यो दृश्यलाई अन्तिमसम्म हेर्नुहोला। धुलो उडेको चाहिँ कति भयो दाइ?
यो धुलो उडेको त भयो हजुर, लगभग तपाईँको 15 दिन जति।
15 दिन जति भयो है?
हजुर हजुर
अति भएको थियो।
अति भएछ यो।
हजुर
41 करोड परेको छ सडकलाई।
हजुर हजुर।
कुन समयसम्म सक्नुपर्ने हो?
यो चाहिँ असार मसान्त हो क्यारे?
असार मसान्त नागेर आइसक्यो।
होइन, यो अब यो 2 वर्षको हो क्यारे, अब आउने चाहिँ असार मसान्त होला।
अब आउने असार
ए अब आउने असार मसान्तसम्म सक्नु पऱ्यो।
हजुर।
कुन चाहिँ कन्डक्सनले गरिरहेको हजुरलाई थाहा छ?
यो
काष्ठमण्डप हो,
काष्ठ हो, त्यही हो काष्ठमण्डप।
त्यो टिपरमा चाहिँ काष्ठमण्डप।
ए काष्ठमण्डप कन्डक्सनको सञ्चालक चाहिँ हाम्रो शिव हुनुहुन्छ।
शिव हजुर। यसले गर्दाखेरि चाहिँ तपाईँको यहाँका गाउँवासीहरू यो तरकारीहरूदेखि लिएर गएर चाहिँ हरेक कुराहरूलाई चाहिँ असर थियो कि हजुर यो धुलोले गर्दाखेरि।
हजुर
अब यो धुलो त सबै उडिसकेपछि सबै खाने नै हो। उहाँहरूले पहिला पानी छरेर यसलाई पुरै व्यवस्थापन गरेर अनि बल्ल अनि गाडी चलाउनु पर्ने यो प्रावधान चाहिँ हो।
हजुर। धुलो उडाइरहेको छ आमा।
ए ल ल ल हेर्नु नि यो अब यो कहीँ केही पनि देखिँदैन यो।
उपलब्ध हुन सकेन। हामीले चाहिँ काष्ठमण्डप कन्डक्सनका सञ्चालक शिव सरलाई चाहिँ हामीले फोन गरिरहेका छौँ, फोन लागेको छैन। फोन गरिरहेका छौँ, फोन लागेको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोको स्थिति, बाटोको अवस्था हामीले देखाइरहेका छौँ। यस्तो छ बाटोको अवस्था। फोन गर्दाखेरि काष्ठमण्डप कन्डक्सनका सञ्चालकलाई फोन लाग्दैन। यो अवस्था अहिले निर्माणाधीन भइरहेको छ, तर यहाँ धुलो उडिरहेको छ। यो धुलोले यहाँका जनतालाई यति असर पारेको छ। यहाँका तरकारीहरूमा धुलै धुलो, घाँसहरू त्यत्तिकै धुलो, घरभरि धुलै धुलो, मान्छे रोगले मर्ने बेला भइसक्यो। तपाईँले हेर्न सक्नुहुन्छ, म अहिले यस्तो फिल्डमा छु, ल हेर्नुहोस्, यस्तो छ अवस्था। सरकारले बजेट हालिदिएको छ, काम भइरहेको छ, प्रदेश सरकारबाट बजेट आएको छ, काम भइरहेको छ। काष्ठमण्डप कन्डक्सनले यो सडकमा उडेको धुलोलाई न्यूनीकरण गर्न र यो जनतालाई सुख र खुसी बनाउन यो बाटोको धुलोलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त? किन ध्यान दिइरहेको छैन? यो काम हुँदैछ, काम भइरहेको छ, काम भइरहेको बेलामा धुलो उडिहाल्छ नि, बाटो बिग्रिहाल्छ नि भन्ने कुराहरू पनि आउन सक्लान्। त्यो होइन। बाटो बन्नलाई 1 वर्ष मानौ लाग्छ भने, बाटो बन्नको लागि मानौ 2 वर्ष लाग्छ भने के यहाँका जनताहरू 2 वर्षसम्म यहाँको धुलो खाएर बाँच्ने हुन्? यहाँका जनताहरूले के यही धुलोहरूमै रुमल्लेर बाँच्नुपर्ने हो? बिहान उठ्दादेखि बेलुका सुत्दा जेलसम्म पनि यही धुलो खानुपर्ने। घरभरि धुलो छ, बारीभरि धुलो छ, तरकारीभरि धुलो छ।
सबै हामीहरूलाई मात्रै होइन कि सर, यो तलदेखि माथि आउने जाने आवजावत गर्नेलाई पनि समस्या दियो सर यसले।